जय मङ्गोल, म लासिमहाङ मङ्गोल, लासिमहाङ मङ्गोल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। पछिल्लो समयमा चाइना र अमेरिकाको बिचको जुन एक प्रकारको तनाव एकदम बढेर गएको छ। चाइनाको जुन सुपर पावर बन्ने योजना, सुपर पावर बन्ने जुन कूटनीतिक रणनीतिहरू छ, यसलाई रोक्नको लागि अमेरिकाले आफ्नो मिसनहरू, घिनलाग्दो रणनीतिहरू यतिखेर बारम्बार प्रयोग गरिरहेको छ। लास्ट टाइम जब अमेरिकाले आफ्नो साम्राज्यवादी नीति अफगानिस्तानमा जुन लाद्नु खोजेको थियो, जुन उसको घिनलाग्दो रणनीति र जुन उसको मिसन थियो त्यो फेल भइसकेपछि यतिखेर ऊ एकदमै चाइनालाई त्यो सुपर पावर बन्नुबाट रोक्नको लागि लागि परेको छ। यसको लागि उसले आफ्नो बेग्लै ब्लक तयार गरेको छ भने यता चाइनाले पनि आफ्नो सुपर पावर बन्नको लागि आफ्नो एक प्रकारको आफ्नो फेभरको राष्ट्रहरू एउटा ब्लक बनाएर अगाडि बढिरहेको छ। मैले बारम्बार भनिरहेको छु, अमेरिकाको ब्लकको लागि जुन एउटा Israel, America, Bahrain, Saudi, Dubai एक प्रकारको जुन ब्लक बनाएर अगाडि बढिरहेछ भने यतातिर चाइना, अफगानिस्तान, पाकिस्तान, रसिया र तुर्की अगाडि बढिरहेको छ। यसरी दुईटा ब्लक बनेर यतिखेर जुन ग्लोबल पोलिटिक्समा एउटा फिफ्थ जेनेरेसनको वारमा अगाडि बढिराख्दाखेरि चाइनालाई जुन सुपर पावरबाट रोक्नको लागि चाहिँ अमेरिकाले जस्तै रुसलाई, जुन अफगानिस्तान जस्ता देशहरूलाई चाहिँ टुक्राएर, पाकिस्तानसँग टुक्राएर उसले चाहिँ चाइनालाई सुपर पावरबाट बन्न रोक्नको लागि त्यो खालको आफ्नो घिनलाग्दो रणनीतिहरू प्रयोग गरिरहेको छ। यतिखेर उसले इन्डोप्यासिफिक जुन रणनीति एउटा लिएर आएको छ, यसको मुख्य नायिके भनौँ, अब यसको लिडर चाहिँ भारतलाई बनाउने खालको उसको योजना छ। भारतको पनि विशेष गरी मोदीलाई उसले आफ्नो हनुमान बनाएर चाहिँ त्यो किसिमले अगाडि बढाएको छ, जुन उसको घिनलाग्दो रणनीति, जहाँनिर इन्डो भन्ने बित्तिकै भारतको लागि उसले विशेष गरी शब्द बनाएर ल्याएको हो र भारतको पनि मोदीलाई चाहिँ यतिखेर हनुमान बनाएर डोनाल्ड ट्रम्पले, अमेरिकाले आफ्नो जुन कूटनीतिक रणनीति यसरी अगाडि बढिरहेछ, जुन रणनीति चाहिँ चाइनालाई दबाएर आफूले आफ्नो प्रभुत्व जमाएर र चाइनालाई सुपर पावरबाट बन्न रोक्नको लागि छ। र पछिल्लो समयमा चाइना र जुन चाइनासँग सम्बन्ध रहेको एउटा सुमधुर सम्बन्ध रहेको देशहरू छन्, त्यसमध्ये पनि रुस र भारतको पहिले एकदमै राम्रो सम्बन्ध थियो, होइन। भारतले चाहिँ चाइना के अरे रुसबाट चाहिँ धेरै अर्बौँ अर्ब रुपियाँको हात हतियारहरू खरिद गर्ने गर्दथ्यो भने जसले रुसलाई फाइदा पुगेको थियो। तर पछिल्लो समयमा चाहिँ चाइनाले चाहिँ रुससँग त्यो भारतको सम्बन्ध हटाएर भारतको रिप्लेसमा चाहिँ पाकिस्तानलाई राख्ने उसले एक प्रकारको कूटनीतिक खेल खेलेको छ र सफल पनि भएको छ। तर चाइनालाई यहाँनिर के एउटा प्रब्लम थियो भने जुन रुस र भारतको जुन एक प्रकारको आर्थिक गतिविधि थियो, जसले हात हतियार किनेर जुन आफ्नो सप्लाई गर्ने आफ्नो आर्थिक उन्नतिको रुसको विषय थियो, त्यसलाई पुरा गर्न पाकिस्तानले सक्छ कि सक्दैन भने चाइनालाई एक प्रकारको दुविधा थियो। तर त्यसको लागि के गरेको छ भने चाइनाले पनि एक प्रकारको अहम भूमिका खेलेको छ, होइन। जुन अहम भूमिका चाहिँ के के छ भने दुईवटा भूमिका, मुख्य भूमिका दुईवटा खेलेको छ। एकमा उसले रुससँग चाहिँ तालिबानहरूको सम्बन्ध एकदम सुमधुर बनाइदिएको छ। अफगान तालिबान र रुसको सम्बन्ध चाहिँ एक प्रकारको सुमधुर बनाइदिएको छ भने पछिल्लो समयमा उसले भारतको रिप्लेसमा जुन पाकिस्तान राखेको छ, पाकिस्तानसँग रिप्लेस गरिसकेपछि रुसलाई त्यो खालको समस्या र आर्थिक नखड्कनको लागि चाइनाले चाहिँ एकदम अर्बौँ खर्बौँ रुपियाँका ट्रेडहरू चाहिँ रुससँग गरिदिएको छ, जसकारण रुसलाई जुन नयाँ रिप्लेसमा कुनै घाटा छैन, उसलाई त्यो खालको दुविधा पनि छैन। र पछिल्लो समयमा चाइनाले रुसबाट अर्बौँ खर्ब रुपियाँको उसले तेलहरू पनि किनिसकेको छ र आफ्नो सम्बन्ध यसरी चाहिँ अगाडि बढिरहेको छ। अहिले रुसको सम्बन्धमा पाकिस्तान र रुसको एकदमै राम्रो सम्बन्ध छ। पछिल्लो समयमा रुसको आर्मी चिफ, विदेश मन्त्रीहरू र इमरान खान बिचको भेटवार्ता पनि भएको छ, होइन, तपाईँले देखिरहेको तस्बिरमा। र पछिल्लो समयमा त्यो खालको सम्बन्ध एकदम गाढा बनिसकेपछि उनीहरूले पाकिस्तान र रुस बिचको पनि एक प्रकारको हात हतियारको डिल फाइनल गरिसकेको छ। जब यो डिल फाइनल भइसकेपछि उनीहरूले हात हतियार बनाउन थाल्छ, तब यो उनीहरूले एकदमै रूपमा भारी रूपमा एकदम खतरनाक खतरनाक हात हतियारहरू, मिसाइलहरू, टेक्नोलोजीहरू बनाएर अगाडि बढ्ने एउटा निर्णय, फाइनल डिसिजन भइसकेको छ। तर यसको लागि पेमेन्ट कुन तरिकाले हुन्छ भन्ने जुन एक प्रकारको विषय छ, कसरी हुन्छ भन्ने विषय छ, पक्कै पनि यो जहाँसम्म लाग्छ यो चाइनाको थ्रुबाट हुन्छ र यो भोलिको दिनमा हेर्दै जाने कुरा यो जसरी पनि हुनसक्छ यो, तर सफल भएरै जान्छ। यही कारण पछिल्लो समयमा भारतको विदेश मन्त्री राजनाथ सिंह रुसको भ्रमणमा गएको थियो।
उसले ठुलो आशा बोकेर गएको थियो कि रुसलाई उसले मनाएर पाकिस्तानसँग जुन खालको हात हतियार किनबेच नगर्नु, पाकिस्तानसँग सम्झौता नगर्नु भन्ने खालको उसले एउटा ठुलो आशा लिएर गएको थियो। तर त्यो आशा निराशामा परिणत भएको छ कि रुसले त्यो उनीहरूको जुन एक प्रकारको रिक्वेस्ट थियो त्यसलाई डाइरेक्ट रिजेक्ट गरिदिएको छ। र रुसले यतिखेर टर्कीसँग पनि राम्रो सम्बन्ध बनाएको छ, त्यस्तै अफगान तालिबानसँग पनि उसको राम्रो सम्बन्ध छ, यता पाकिस्तानसँग त उसको धेरै नै राम्रो सम्बन्ध छ भने यतिखेर सबैभन्दा खतम भारतसँग उसको सम्बन्ध खतम भएको छ। किनभने भारतले चाहिँ एक प्रकारको जुन अमेरिकाको रोल मोडलको भूमिका खेलिरहेछ, अमेरिकाको हनुमान बनेर अमेरिकाको एउटा ढाल बनेर अगाडि बढिरहेछ। यसकारण रुस र भारतको सम्बन्ध पनि यतिखेर एकदमै बिग्रेर खत्तम भएर गएको छ। र इन्डो पेसिफिकमा यतिखेर पाकिस्तानलाई लन्च गरेर इन्डियालाई ट्याकल गर्ने र रुसलाई ब्याकमा राखेर चाइना अगाडि बढ्ने चाइनाको एउटा यो कूटनीति अगाडि बढिरहेछ र चाइना यो रणनीतिमा सफल पनि भइरहेछ। तपाईँहरूले पनि हेरिराख्नु भएको छ होइन, चाइनाले कसरी ट्याकल गरिरहेको छ र चाइनाले कसरी उसले आफूलाई सुपर पावर बन्नबाट अगाडि बढाइरहेछ भन्ने कुरा उसको रणनीतिहरू एकदम सफल गइरहेको छ होइन। भोलिको दिनमा यो सफल पनि बन्नेछ र आशा गरौँ सफल पनि बनोस्। र जब युएसको जुन नेभीहरू छ ठुल्ठुलोहरू रहेको छ, तर जब चाइनाले साउथ सीमा पनि आफ्नो नेभीहरू, हेभी वेटको मिसाइलहरू, एडभान्स टेक्नोलोजीहरू, फाइटरहरू एकदमै तयार गरेर अमेरिकाको बेसलाई हान्नको लागि एकदम तयार गरेर अमेरिकाको बेसतिर फर्काएर राखेको छ होइन, जसले गर्दाखेरि उसलाई उसको ब्याकमा, चाइनाको ब्याकमा रसियाले पनि साथ दिइरहेको छ भने उसको तुर्की पनि यसरी अगाडि। त्यसरी चाइनाको सम्बन्ध रुससँग पनि राम्रो छ, तुर्कीसँग पनि राम्रो छ र इरानसँग पनि पाकिस्तानसँग पनि यसरी राम्रो बढिरहेछ। र चाइनाले यसरी अमेरिकाको घिनलाग्दो रणनीतिहरूलाई चाहिँ यसरी फेल बनाउँदै गइरहेको छ। आजलाई यति नै। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने जमर्को गर्दछु। अहिलेलाई बिदा हुँदैछु।